दर्शकवृन्द, अन्तत एलिना चौहानको डिभोर्स भएको छ। एलिना चौहानको डिभोर्सको मुद्दा अदालतमा टुङ्गिएको छ। अबदेखि एलिना र विष्णु अलग भएका छन्। दर्शकवृन्द, एलिनाले आफ्नो श्रीमान विष्णुसँग डिभोर्स गरिसकेपछि सामाजिक सञ्जालमा एउटा लामो भावुक स्ट्याटस लेखेकी छन्। एलिनाले आफ्नो सामाजिक सञ्जालमा लेख्छिन्, प्रिय विष्णु, अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रा हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। ओडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै नयाँ छ। तर फेरा, चुरा, सिन्दुर, लगनगाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्ध अल्पायुमै पूर्णविराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्र थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आफ्नो गन्तव्य तय गर्ने बाटो खुलेको छ। पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिका लागि छाडेको छु। तिमीलाई बाँकी जीवन धेरै धेरै शुभकामना विष्णु। माघ 29। गायिका एलिना चौहानले श्रीमान विष्णुका लागि लेखेको यो अन्तिम स्ट्याटसले धेरैको मन रुवाएको छ दर्शकवृन्द।